साथी हो, पशुपति शर्माले झोले त तैं झोले त मै गीत प्रस्तुत गरिसकेपछि मलाई चाहिँ यो बाटोको याद आयो के। अलि पहिला मैले यही बाटोमा बसेर एउटा भिडियो बनाएको थिएँ, खुब चर्चा पायो। महानगरमा पनि यस्तो हुन्छ र, महानगरमा पनि पिच छैन, ढुङ्गा ढुङ्गी छ भनेर भिडियो बनाएको थिएँ। अहिले यो बाटोको यति चर्चा छ ल हेर्नुहोस्, यति राम्रो लाइनिङ सहित पुरै छेउछाउमा साइकल लेन सहितको यति राम्रो बाटो बनिसक्यो। यहाँ किन बन्यो त भन्दा यहाँ झोले छैनन् क्या, यहाँ झोले छैनन्, यहाँ को छन् त कर्मयोगी युवाहरू छन्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कर्मयोगी युवाहरूले त्यति बेलाको स्कुललाई एउटा +2 बनाइसक्नु भएको छ। तपाईँहरू नआउने त आउनु पर्यो नि होइन। अनि त्यति बेलाको हिलो बाटो हेर्नुहोस्, त्यति बेलाको हिलो बाटो अहिले यति राम्रो बाटो बनिसकेको छ। त्यसैले झोले त मै झोले त तैं गीतमा भने जस्तै जहिलेसम्म हामी झोलेहरूको पछि लाग्छौँ नि, झोलेको पछि लाग्नेहरूको ठाउँको विकास, झोलेको पछि नलाग्नेको विकास, यही परिवर्तन हुन्छ। त्यसैले बेलैमा विचार गरौँ, झोले भन्दा पनि कर्मयोगी कर्मठ जो छ, परिश्रमी जो छ, उनीहरूको लागि हामीले साथ दिनुपर्ने हुन्छ। नत्र भने चाहिँ पारा अन्य ठाउँमा हेर्नुहोस् कस्तो छ। यो ठाउँ सुरुवात भएको धेरै समय भएको छैन, तर तुरुन्तै यो ठाउँमा चाहिँ काम सकियो। अनि अहिले हिलोमा हिँड्नु परेको छैन, एकदम समयमै मेन्टेन भइसकेको छ सबै कुराहरू। यो लाइटहरू पनि पोलहरूमा राखिएको छ, त्यस्तै यो मिररहरू राखिएको छ भित्री बाटोमा। यसरी जाने बाटोहरूमा पनि राम्रो लेबलिङ गरिएको छ। एउटा राम्रो यहाँ +2 को सुरुवात पनि भएको छ। पोलमा हेर्नुहोस्, ए स्कुल एरिया ड्राइभ स्लो भनेर पनि इन्स्ट्रक्सन दिइएको छ। जति ठुलै पानी परोस् ड्रेनेज सिस्टम पनि राम्रो छ। ग्रिनरी एरिया हेर्नुहुन्छ भने ग्रिनरी एरिया यहाँ पनि छ, स्कुलभित्र पनि छ। यसरी राम्रो तरिकाले गर्ने हो भने झोलै नभएका ठाउँमा यति राम्रो विकास पनि हुन्छ।